तपाईँ हामी यसो विचार गरौँ त, यो घरको मान्छेले त्यो घरको मान्छेसँग ऋण लियो भने त्यो जसले ऋण दिएको हो त्यसले ऋण लिएको मान्छेलाई हेपेको हेपेकै गर्छ क्या, ऋणै फिर्ता गर्दैन यसले, होइन? ए ऋण आयो तना यसको के छ इज्जत भन्छ, जतिखेर पनि बेइज्जत गर्छ, होइन? बिहेमा जाउँ, बिहेबारीमा यसो चाहिँ निम्तोमा जाँदा पनि बेइज्जतै गरिरह।
कसरी भन्दो रहेछ भनेर हामी देखाउँछौँ, हामी देखाउँछौँ, हामी देखाउनका लागि आएका हौँ, हामी भाषण गर्न आएका होइनौँ। त्यसकारण बुद्धिजीवी, न्यायप्रेमी चितवन।
त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा छु। अतिथि आसन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नवलपुर जिल्ला श्रम संस्कृति पार्टीका अध्यक्ष जोरदार तालीका साथ कृपया झन्डा हल्लाउँदै ताली बजाउनु होला।
सुरक्षाकर्मी साथीहरू, सम्माननीय उम्मेदवारहरू, मञ्चमा आसीन केन्द्रीय व्यक्तित्वहरू र उपस्थित पत्रकार मित्रहरू अनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि तपाई सम्पूर्ण चितवनवासी आम महानुभावहरूमा म भरतपुर श्रम संस्कृति पार्टीको भरतपुर महानगरपालिका कमिटी अध्यक्ष प्रकाश कणेलको न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार अनि जय माटो। साँच्चै नै आजको यस आमसभामा तपाईहरूको उल्लेख्य उपस्थितिले यो स्पष्ट सन्देश दिएको छ, जनताहरू परिवर्तन चाहन्छन्, श्रमको सम्मान हुने शासन व्यवस्था चाहन्छन् अनि इमान्दारिताको शासन चाहन्छन्। र आज यो चुनावी आमसभामा तपाईहरूको उल्लेख्य उपस्थितिले साँच्चै नै चितवन गौरवान्वित भएको छ। साथसाथै अब हामीले सोच्नुपर्ने बेला भएको छ, जनताहरू जागिसकेको अवस्था छ र श्रम संस्कृति पार्टीले अब इतिहास कोर्नेछ। यो कुराहरू तपाई हामी सबैले मनन गर्नुपर्नेछ। अब इमान्दारिताको प्रतीकको रूपमा रहनुभएका हाम्रा श्रम पिता हर्क साम्पाङको उपस्थितिले तपाई हामी सबैले यो उपस्थितिलाई गौरव अनि हर्षको महसुस गर्नुपर्ने बेला आएको छ। आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अब हामीले पछाडि विगतहरू फर्केर हेरौँ त एकपटक 35-37 वर्षको शासनकालमा हामीले को कोलाई भेट हालियो, को कोलाई भोट हालियो अनि कति मिठा आश्वासन र ललिपपहरू खाइयो। अब त्यो भ्रमको राजनीतिबाट मुक्त हुनुपर्दछ। हामी श्रमको राजनीतितिर लाग्नुपर्दछ। आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कहिले सिङ्गापुर बनाउँछु भनेर, कहिले स्विजरल्यान्ड बनाउँछु भनेर कति ललिपपहरू खुवाइयो, अझ हामी तिनीहरूकै पछि दौडिन पर्ने। तपाईँ हामीले यो सोच्नु पर्दछ। एउटा छोराछोरीलाई 500 रुपियाँ दिएर तपाईँ सपिङ गर्न पठाउनु भयो भने तपाईँ त्यसको हिसाब माग्नुहुन्छ। अनि यो 40 वर्ष शासन गरेकाहरूसम्म हामीले हिसाब नमाग्ने, जवाबदेहिता नमाग्ने। तसर्थ जनता जागिसकेको अवस्था छ। हामी सबैले अब यो युगले जन्माएको एउटा नेता हर्क साम्पाङ इमान्दारिताको प्रतीकको रूपमा उदाउनु भएको छ। तपाईँ हामीले बुझ्ने बेला भएको छ। यो हामी सबैले मनन गर्नुपर्दछ। अब फर्केर हेरौँ फेरि इतिहास।
204 वर्षसम्म शासन गरेका हाम्रा शाहवंशीय राजाहरूले यो देश छोडेर जाँदा 18 करोड ऋण थियो। विकासको नाममा 37 वर्ष शासन गर्दा देशको ऋण 20 अर्ब माथि पुर्याउनु भयो। खै जवाफदेहिता? 30 अर्ब ऋण हामी नेपाली जनताको टाउकोमा थुपर्दा थुपर्दै तपाईँ हामीले सोच्नुपर्छ के के कति उत्पादनमा हामी आत्मनिर्भर भयौँ? त्यो जवाफ हामी नमाग्ने, माग्नुपर्छ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू। अब फेरि अर्को इतिहास दोहोऱ्याउन चाहन्छु। यो विकृति हेर्नुहोस्, यो विगतको राजनीतिक विकृतिहरू जति भने पनि सकिँदैन, जति गाली गरे पनि सकिँदैन। हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? 37 वर्षसम्म शासन गरेर देशलाई सिङ्गापुर, स्विजरल्यान्ड, के के जाति के के जाति बनाउँछु भन्नुभयो, अनि 30 अर्बको भारी बोकाएर अनि विकास गर्नुभयो, उत्पादन शून्य छ। हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष युग पुरुष हर्क साम्पाङ भन्नुहुन्छ, जबसम्म तिमी आफ्नो हातले उत्पादन गर्न सक्दैनौ, तिम्रो उत्पादन हुँदैन, तबसम्म त्यसलाई विकास मान्न सकिँदैन। र हामी सबैले यो बुझौँ, देशमा हाम्रा उद्योगहरू कसरी गणतन्त्रको उदय पश्चात एक एक गरेर नष्ट पारेर बन्द गराएर उत्पादन नीतिलाई जिरो बनाएर आयातित नीतिलाई हामीले अथवा आयातित नीतिलाई देश चलाउने शासकहरूले कसरी उत्पादनलाई जिरो बनाएर आयातित नीतिलाई कसरी प्रमोट गरे हेर्नुहोस् त। अहिले अब सबैले बुझ्ने बेला भएको छ। अनि यो 37 वर्ष शासनकाल, यो कहाली लाग्दो शासनकाल हेर्नुहोस्, फर्केर हेर्नुहोस्, रोजगारीको अवसर बन्द गराइयो, उद्योग धन्दाहरू बन्द गराइयो। अझ अब हामी केही उपाय छैन, देशमा उद्योग व्यवसाय गर्ने अवस्था छैन, हैन? अब हामी विदेश जान्छौँ भन्दा हामीलाई भुटानी शरणार्थी बनाएर शासकहरूले हामीमाथि पनि दलाली गरे। अझै हामी यसको पछि लाग्नुपर्ने। तसर्थ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सबैले सोच्ने बेला आएको छ, सबैले सोच्ने बेला आएको छ। हेर्नुहोस्, आगामी चुनावमा हुन गइरहेको मतदानमा युग पुरुष हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई अन्जुलीभरिको माटोमा भोट दिई आफ्नो एउटा जिम्मेवार नागरिकको कर्तव्य हजुरहरूले पुरा गर्नुपर्नेछ। नभए देश रहने स्थिति छैन। यो तपाईँ हामी सबैले जान्नुपर्नेछ। बोल्ने कुराहरू धेरै थिए, धेरै छ, तर समयको पाबन्दीले अन्तमा म तपाईँहरूलाई सम्पूर्णहरूलाई, उपस्थित साथीहरूलाई यस आमसभाको भव्य अनि सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट अनुमति।
बच्चाहरूको भविष्यको चिन्ता लाग्छ भने तपाईँले अन्जुलीभरि माटो चिन्हमा तपाईँले भोट हाल्नु भनेर म यो अनुरोध गर्न चाहन्छु। म अहिले हेर्नुहोस्, अहिले अब डाँडा काँडातिर के भइरहेको छ, दिनरात न्युज सुन्नुहुन्छ तर चितवनवासी जाग्दैन। मैले हेरिरहेको छु, यस्तो तालले हुँदैन। अब चाहिँ के हुनुपर्छ भने मैले भन्न चाहन्छु कि बुवा आमा दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ दाजुभाइलाई म के भन्न चाहन्छु भने यो चुनाव चुपचापसँग भोट हाल्ने, हामीलाई नथाहा नपाइकन है, बुझ्नुभयो नि? अहिले यस्तो किसिमको भइरहेको छ। हेर्नु, आदरणीय आमा दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, मैले चाहिँ म के भन्न चाहन्छु भने चुपचापसँग भोट हाल्ने। अहिले जसले नभए त नभनेको जस्तो गरेर भोट हाल्ने हो। कुरा बुझ्नुभयो नि? म एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु, श्रम संस्कृति पार्टी माटो चिन्हमा तपाईँले चाहिँ भोट हाल्नु। र एउटा कुरा भन्न चाहन्छु कि अब यो श्रम संस्कृतिले तपाईँको एउटा बजेट नलिकन तपाईँको विकास गर्न चाहन्छ, एउटा बजेट नलिकन तपाईँ विकास गर्न चाहन्छ। किन कसरी भन्दाखेरि श्रम संस्कृति पार्टीमा तपाईँले भोट हालेपछि एउटा बजेट बिना विकास गर्न चाहन्छ। त्यही भएर म भन्न चाहन्छु आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पहाड गाउँतिर हेर्दै हेर्दै जानुहोस्, कतातिर के भइरहेको छ, यो देश डुबिरहेको छ। 30 खरब रुपियाँ ऋण, 30 खरब रुपियाँ ऋण कसले बनायो यो ऋण? त्यही भएर भन्न चाहन्छु म आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चुपचापसँग श्रम संस्कृति पार्टीमा भोट हालेर हामीलाई विजय गराइदिनुहोस्। हामीले चाहिँ 1 रुपियाँ बजेट नलिकन यिनीहरूलाई विकास गराउन चाहन्छ हामी।
मर्न परे पनि यो देशको लागि मर्ने हो, बाँच्न परे पनि यो देशको लागि बाँच्ने हो। यति राष्ट्रप्रेम र देशभक्तको भावनाले उभिएको हामी सम्पूर्ण उम्मेद्वार हौँ। त्यसकारण हजुरहरूले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा छाप लगाउनुपर्छ। हजुरहरूले योग्य र विज्ञ व्यक्ति छान्नुभयो भने मात्रै यो देशले सुख र शान्ति समृद्धि ल्याउँछ। हाम्रो उम्मेद्वार केवल संसद हुनका लागि मात्र होइन आदरणीय महानुभाव, हाम्रो उम्मेद्वार देशमा भएको अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्धको लागि हाम्रो उम्मेद्वार हो। यो देशमा हिजो शहीदहरूको रगतले लेपिएको छ, त्यो शहीदहरूको रगतको संरक्षणको लागि हाम्रो उम्मेद्वार हो। हिजो घाइते भएका अपाङ्ग व्यक्तिहरूको सपनालाई साकार रूप दिनको लागि हाम्रो उम्मेद्वार हो। नेपाली जनताको इच्छा, चाहना, आवश्यकतालाई पुरा गरी सुख, शान्ति, समृद्धि सहितको आधुनिक र न्यायपूर्ण नेपाल निर्माणको लागि हाम्रो उम्मेदवारी हो। त्यसकारण हजुरहरूले हामीलाई अत्याधिक बहुमतले विजयी गराएर 2/3 बहुमत श्रम संस्कृति पार्टीलाई दिनुहोस्। मुलुक कसरी बन्दो रहेछ, देश कसरी बन्दो रहेछ भनेर हामी देखाउँछौँ, हामी देखाउँछौँ, हामी देखाउनका लागि आएका हौँ, हामी भाषण गर्न आएका होइनौँ। त्यसकारण बुद्धिजीवी, न्यायप्रेमी, चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विवेकको प्रयोग गर्नुहोस्, विवेकको बुद्धि पुर्याउ हजुर, पछि किन बस्नु रहेर। अहिले हामीले बुद्धि पुर्याउनुपर्छ। योग्य, सक्षम, क्षमतावान व्यक्तिलाई हजुरले अत्याधिक बहुमतले विजयी गराइदिनुपर्छ। हार्दिक अनुरोध गर्दछु, भोट हाल्दै गर्दा हजुरहरूले सम्झिनुहोस्, यो त ड्याङ ड्याङ गोली लागेका शहीदहरूलाई सम्झिनुहोस्, अपाङ्ग र घाइते भएका व्यक्तिहरूलाई सम्झिनुहोस्, सिन्दुर पुछिएकी नेपाली नारीलाई सम्झिनुहोस्, काख रित्तिएकी नेपाल आमालाई सम्झिनुहोस्, टुहुराती बाल बालिकालाई सम्झिनुहोस्, रुँदै एयरपोर्टबाट विदेश गएका दाजुभाइलाई सम्झिनुहोस् र विदेश गइसकेपछि काखको बाकसमा फर्केर आएका लासहरूलाई सम्झिनुहोस् र ऐन्जुलीभरिको चुनाव चिन्ह माटोमा छाप लगाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन म सम्पूर्ण आदरणीय देशप्रेमी, न्यायप्रेमी, विकासप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै एउटा।
आम युवाका कुराहरू बुझेको र एउटा छुट्टै प्रकारको विकासको मोडल खडा गरेको, नेपाली जनजनमा मन मनमा बस्न सफल हुनुभएको र एउटा युगले खोजेको नेता, एउटा युगले मागेको नेता तपाईँहरू समक्ष म निम्ताउँदैछु। पक्कै पनि हामीले आज सिंहदरबारमा यो देशको नेतृत्व गर्नुपर्छ। धेरै ठुलो केही गर्नुपर्ने हामीले छैन। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। देशैभरिबाट अञ्चुलीभरिको माटो चुनाव चिन्हमा मतदान गरियो भने समानुपातिकमा एकातिर, प्रत्यक्षमा एकातिर, काकाले एकातिर, मामाले एकातिर, त्यस्तो होइन। प्रत्यक्षमा पनि अञ्चुलीभरिको माटोमा मतदान गर्ने हो मेरा बाबा आमा दाई दिदीहरू। समानुपातिकमा पनि अञ्चुलीभरिको माटो चुनाव चिन्हमा मतदान गर्ने हो। काकाले पनि अञ्चुलीभरिको माटोमा हो, मामाले पनि अञ्चुलीभरिको माटोमा।
मात्रै परिराख्दैन चितवनमा, कहिलेकाहीँ घाम पनि लाग्छ, सधैँभरि घाम मात्रै पनि लाग्दैन, कहिले कहिले तुवालो पनि लाग्छ। तर जेसुकै होस् जस्तोसुकै होस् सधैँभरि माटो चाहिँ उस्तै रहन्छ है। जुन माटो हामीले टेकेर उभिएका छौँ त्यो माटोको महत्त्व हामीले कहिले पनि बुझेनौँ। माटोको महत्त्व नबुझ्नु भनेको देशको महत्त्व नबुझ्नु, आफूले आफूलाई नचिन्नु हो। त्यसो भएको कारणले यसपालि हामी चुनाव चिन्ह अन्जुलीको माटो लिएर नै चुनाव लडिरहेका छौँ। त्यो अन्जुलीको माटो भनेको त्यो तपाईँको अन्जुली हो, तपाईँको चितवनको अन्जुली हो, तपाईँको आफ्नो ठाउँको गाउँको माटो हो, जहाँ तपाईँ जन्मिनुभयो त्यहाँको माटो हो, यो देशको माटो हो, समग्रमा पवित्र माटो हो, जहाँ हाम्रो पुर्खाको होइन तपाईँको चाहिँ पार्थिव शरीर होइन, हाम्रो पुर्खाको रगत पसिना र आँसु अझै पनि हामीले तपाईँको चाहिँ मजाले सुन्नुहुन्छ भने त्यहाँ त्यसको बासना सुवासना आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ छुच्चो छ छुच्चो छ भन्ने तपाईँहरूले सुन्नुभयो होला। त्यो मिडियामा खडा गरेको नेरेटिभ्स एउटा भाष्य मात्रै हो, म छुच्चो छुइनँ। धेरै बोल्छ भन्ने पनि आएको छ, तर हर्क साम्पाङ धेरै बोल्दैन। यहाँ मसँग बस्ने मान्छे बोर हुन्छ। तपाईँ मसँग एक दिन बस्नु, अलिक बोल्ने पनि हुन्थ्यो जस्तो लाग्छ, म बोल्दिनँ पनि। तर जब स्टेजमा आउँछु यहाँ त बोल्नै पर्ने हुन्छ होइन र? अनि यहाँ चाहिँ यसो अनुहार देखाएर नमस्ते भनेर गएँ भने त फेरि म पनि अरू जस्तै भइहाल्छु। त्यसो भएको कारणले म यहाँ के बोल्छु भन्ने कुरा हो, धेरै बोल्छु भन्ने होइन, के बोल्छु भन्ने कुरा हो, कति महत्त्वपूर्ण बोल्छु भन्ने कुरा हो र किन बोल्छु भन्ने कुरा हो है। साँचो सत्य कुरा बोल्नुपर्छ। श्रम संस्कृतिको हाम्रो एउटा नियम हो। श्रम संस्कृतिका केही नियमहरू छन्। श्रम संस्कृतिमा आबद्ध सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निर्देशन पनि दिन चाहन्छु मेरो तर्फबाट, झुटो नबोल्नुहोस्। झुटो बोल्दाखेरि एकछिन रमाइलो लाग्छ, एकछिन साथीको मन यसो चाहिँ नै होइन हाँसे जस्तो प्रफुल्लित भए जस्तो हुन्छ, तर त्यसले अन्तत धोका दिन्छ नै दिन्छ। त्यसो भएको कारणले श्रम संस्कृति वास्तवमा एउटा समाज रूपान्तरण गर्ने, परिवर्तन गर्ने एउटा अभियान हो। अब यो अभियानले चुनावमा पनि भाग लिइराखेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हामी बोल्छौँ त आत्मा साक्षी राखेर बोल्छौँ, माटो साक्षी राखेर बोल्छौँ र बोल्नुपर्छ। त्यस्तो खालको बोली हाम्रो मुखबाट आउनुपर्छ। आज म यहाँ चितवनमा आएर बेसरी तपाईँलाई ढाँटेर जान्छु, हेटौँडा जान्छु, त्यहाँ पनि फेरि बेसरी ढाँटेर जान्छु होइन, धरान पुग्दाखेरि के बोले बिर्सी जान्छु भने म लिडर हुन लागेको मान्छे होइन। यो देशमा त्यस्तै गफहरू हामीले सुन्दै आयौँ है, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यो मुद्दा हो त्यो मुद्दा हो भनेर धेरै खालको मुद्दा देखाएर हामीलाई दाजुभाइ दाजुभाइमा झगडा गराए होइन। हामी एकअर्काको खुनको प्यासा रगतको प्यासा भएर कुद्यौँ। धेरै खालका छैन के अरे तपाईँको चाहिँ अशान्त समाजलाई अशान्त बनाउने गतिविधिहरू राजनीतिको नाममा, समाज सेवाको नाममा, विभिन्न खालका सेवाको नाममा चाहिँ के अरे यो देशमा रचिए। त्यसले हामीलाई फुटायो। आज तपाईँ हामी एकअर्कालाई देखिसहँदैनौँ, किन भन्दा हाम्रो पार्टी मिल्दैन। अर्को कारण छ हाम्रो जाति मिल्दैन, अर्को कारण छ हाम्रो धर्म मिल्दैन, अर्को कारण छ हाम्रो वर्ग मिल्दैन, अर्को कारण छ हाम्रो स्वार्थ मिल्दैन। यी पाँचवटा कुराले हामीलाई छुटाएको कारणले एक ठाउँमा आएर हामीले काम गरेनौँ कहिले पनि। एक ठाउँमा काम नगरेको कारणले गर्दाखेरि हाम्रो देश फलतः के भयो त भन्दाखेरि गरिब देश भयो। अत्यन्त दुःखका साथ भन्नुपर्छ, हामीले दुई छाक टार्नका लागि विदेश जानुपर्छ। यतिखेर हेर्छु विदेशमा रोइराखेको देख्छु। अघि राति म सुत्न सकिनँ, एकजना बहिनीले रुँदै भनिराख्नु भएको छ, हर्क दाई तपाईँ गएर देशलाई राम्रो बनाउनुहोस् होइन, पाथिभरा देवीलाई म भाग्छु यहाँबाट होइन, प्रार्थना गर्छु नेपाली जनताले बुझुन्, हाम्रै देशमा सानोतिनो काम गर्न पाऊँ होइन, दिन रात बम झरेको छ है, अब के हो के हो होइन। त्यो खालको चाहिँ के अरे स्थितिमा हाम्रो नेपालीहरू अहिले 1 करोड जतिको सङ्ख्यामा बाँचिरहेका छन्। किन हामी त्यस्तो भयौँ त भन्दाखेरि हामीलाई फुटाइदियो कि हामी एक ठाउँमा आएर गफ गर्दैनौँ कहिले पनि। त्यो पाँचवटा कुराले पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थ, सामुदायिक साम्प्रदायिक स्वार्थ, यी कुराले गर्दाखेरि हामी एकले अर्कालाई कहिल्यै पनि भेट्दैनौँ। मलामी हुँदा जानु पर्दाखेरि पनि नजाउँ कि क्या हो जस्तो जस्तो भइसक्यौँ हामी। त्यसरी हामीले आफ्नो मानवीय मूल्य मान्यताहरू पनि गुमाएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी गुमेको समाजलाई खोज्दै खोज्दै आएको एउटा अभियान पनि हो श्रम संस्कृति। तपाईँहरूले यसरी पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। आज म ती गुमेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो चितवनमा खोज्दै आएको छु। तपाईँहरूलाई लाग्ला भोट माग्न आयो मात्रै भन्ने लाग्ला, हो भोट त एकछिनमा हामी माग्छौँ, मागिरहेकै छौँ, चुनावमा जसले पनि भोट माग्छ होइन। तर तपाईँ हामी एकले अर्कालाई चाहिँ नि जहिले पनि पराय सोचिरहेको मान्छे, नेपाली हुँ मात्रै भनेर हुँदैन। यो हाम्रो विभाजन कसले हामीलाई गर्यो, कसले हामीलाई यस्तो बनायो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। अनि हामी विभक्त हुँदाखेरि हामीलाई चाहिँ नि होइन एउटा सानो संस्थाले, एउटा सानो आइएनजिओले, एउटा केही न कामको हैसियत भएका मान्छेहरूले तपाईँको हाम्रो राज्य सत्ता हत्याएर हामीलाई चाहिँ अनेक परीको गराइराखेको अवस्था, त्यो खालको प्रतीत पनि हामीलाई भइराखेको छ। यो झुटो कुरा होइन, सुन्दाखेरि नमजा लाग्न सक्छ। मलाई यस्तो भन्दै हुन्थ्यो हर्क साम्पाङले भन्ने तपाईँले आशा लिएर बसिराख्नु भएको छ भने त्यो गलत हो। श्रम संस्कृतिले त्यसो भन्दैन, जे हो त्यही भन्छ। यो चितवनको 24 कोटे होइन भन्ने ठाउँ हो यो। तपाईँले मलाई जति नै फकाउँदाखेरि पनि म अर्को ठाउँ भन्दिनँ, यो त हेटौडा हो भन्दिनँ म। त्यस्तो बन्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सत्यवादी समाज बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी जबसम्म सत्य कुरा बोल्न सक्दैनौँ, सत्य कुरा गर्दैनौँ, हाम्रो अभिव्यक्तिमा सत्यता हुँदैन, हामी तथ्यलाई तपाईँको छैन तर्कले मोड्न खोज्छौँ, यदि झुटो कुरा गर्न खोज्छौँ भने यो देशमा भ्रष्टाचार नहोस् भनेर कल्पना नगरौँ। हामीले धानको बिउ छरेपछि त्यहाँबाट धान नै उम्रिने हो नि त। धानको बिउ छरेपछि त्यहाँबाट कोदो उम्रिन्छ र उम्रिँदैन। त्यसो भएको कारणले गर्दाखेरि झुटो नबोलौँ, म चाहिँ त्यो भन्छु है। त्यसले गर्दाखेरि हामीले बोल्ने कुराहरू अलिअलि पिरो पिरो नै हुन्छ, त्यसलाई पचाउनुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु। यी सारा तपाईँको चाहिँ राजनीतिक परिवर्तन जेनजीको आन्दोलनबाट सुरु भयो है। को थिए त जेनजी चाहिँ भन्दाखेरि जेनजी तपाईँ हाम्रै भाइ भतिजा छोरा छोरी नाति नातिनी होइन, कान्छो पुस्ता भनेर चाहिँ जेनेरेसन जी भनेर हामीले भनिरहेका छौँ। अब त्यो जेनजीको आन्दोलनको मेन्डेट के थियो? भ्रष्टाचार नहोस् भन्ने होला होइन, देश जलेर जाओस्, खरानी होस्, विदेशीले टेक ओभर गरोस् भन्ने त जेनजीको आन्दोलनको तपाईँ म्यान्डेट त थिएन होला। ती मरेर गएका तपाईँका छैन होइन, हाम्रो 70 भन्दा धेरै सङ्ख्याका हाम्रो जेनजीहरूको आत्माले के चाहेको हो त होइन? यो देशको अस्तित्व धरापमा परोस्, यो देशमा विदेशी चलखेल होस् होइन भन्ने खालको त होइन होला। घाइते भएर अहिले चाहिँ तपाईँको अस्पतालमा अझै पनि उपचार गरिराख्नुभएका हाम्रा चाहिँ ती जेनजीहरूको चाहना के हो एकचोटि हामीले बुझौँ। पक्कै पनि यो देशमा बेथिति होस्, भ्रष्टाचार भइरहेको होस्, दैनिक आजसो आन्दोलन र आगजनी होस्, अस्थिरता होस्, फेरि पनि तपाईँको चाहिँ विदेशीले हामीमाथि टेक्न सक्ने वातावरण बनोस् भन्ने त पक्कै पनि उहाँहरूको चाहिँ अभिव्यक्ति छैन, सोच विचार छैन जस्तो लाग्छ मलाई। त्यो जेनजीको आन्दोलनको तपाईँको चाहिँ म्यान्डेट अनुसार हामी चलिरहेका छौँ कि छैनौँ भन्ने पनि म यहाँ प्रश्न गर्न चाहन्छु। हातखुट्टा चलाएको होइन, ढुङ्गा हानेको होइन, तर यस्तो विचार, यथास्थितिवादी विचार, यस्तो तपाईँको चाहिँ विकृति राजनीति गरेको त मान्छेले के को लागि गर्दो रहेछ भन्दै लगानी लगाएर पैसा कमाउनुलाई पो गर्दो रहेछ। ती कुराहरूमा मेरो घोर असहमति है। सबै दलहरू त्यस्तै टिकट वितरणबाट सुरु हुँदो रहेछ भ्रष्टाचार। टिकट वितरण गर्दाखेरि एउटा वडा अध्यक्षको टिकट लिँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न खालको यस्तो गर्नुपर्ने, के के गर्नुपर्ने देखि लिएर तपाईँको चाहिँ एक खालको लगानी रहेछ के राजनीति पोलिटिक्सलाई। हर्क साम्पाङले चाहिँ आत्मसाक्षी राखेर म भन्छु, मैले यसलाई बिजनेसको रूपमा लिएको छैन है। म यहाँ आएको यो देशमा यो तपाईँको चाहिँ एउटा व्यक्ति त्यत्रो सङ्घर्ष गरेर ठुल्ठुला दलहरूसँग लड्दै लड्दै भिड्दै भिड्दै अनेक परीको यातना र अपमान सहँदै होइन यहाँसम्म म कसरी आइपुगेँ, किन आइपुगेँ भन्ने कुरा के हो त भन्दाखेरि चेन्ज ल्याउनकै लागि हो। मैले भनेको कुरा थियो, एक दिन म नेता र राजनीति दुइटैको परिभाषा परिवर्तन गर्छु भनेर भनेको थिएँ होइन। कतिले अझै पनि त्यो कुरा बुझेको छैन, तर बिस्तारै बुझ्दै जानेछ। अब यो देशमा काम गर्नु चाहिँ राजनीति हो भन्ने कुराको मानक हामी स्थापित गर्छौँ है। यो देशमा यदि राजनीति गर्न कसैले चाहन्छ भने भत्केको देश बनाउनका लागि उसले ढुङ्गा बोक्नै पर्छ है। भोकमरीलाई टार्नका लागि उसले माटोमा गएर जोतिनै पर्छ, त्यहाँबाट उसले उत्पादन गर्नै नै पर्छ है। यो देशलाई पनि तपाईँको अरू देशको तुलनामा प्रतिस्पर्धाको तपाईँको मुकाममा पुर्याउनका लागि उसले आविष्कार गराउनै पर्छ, गर्नै पर्छ। त्यसो गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ भन्ने मानक अब बिस्तारै बिस्तारै यो देशमा स्थापित हुँदैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै थुप्रै कुराहरू छन्, धेरै कुरा राख्न म चाहन्न है। हिजो भर्खरै मात्रै एउटा हृदय विदारक भिडियो चाहिँ के अरे म सामाजिक सञ्जालमा हेरिरहन्छु। किन सामाजिक सञ्जाल धेरै हेरेको भन्दाखेरि सामाजिक सञ्जाल नै हो तपाईँको चाहिँ नि हामीले चाहिँ नि के हुँदैछ भन्ने। अहिले पत्रिका पढ्छु, खोइ खोइ ल्याउ ल्याउ कान्तिपुर अन्नपूर्ण पोस्टमा के लेखेको छ, एफएम चला चला, रेडियो खोल खोल, टेलिभिजन हेर भन्दैनौँ नि त हामी। Each and every moment we should be updated.
होइन? के हुँदैछ त काठमाडौँमा, के हुँदैछ धरानमा, के हुँदैछ विराटनगरमा, चितवनमा के हुँदैछ, हरेक कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको कारणले गर्दाखेरि सामाजिक सञ्जाल हेर्नु पर्यो है। सामाजिक सञ्जालमा के आयो? एउटा बाबु, एउटा सानो छोरा एउटा परदेश लाग्दै गरेको, त्यो उहाँको सहरको नाम के हो थाहा भएन, कहाँ जाँदै हुनुहुन्थ्यो थाहा भएन। जानु खोज्दाखेरि छोरा दाहिने खुट्टामा झुन्डिरहेको होइन। त्यो दृश्य देख्दाखेरि म रुवाएँ है। जीवित मान्छे हो, हाँस्छु पनि रुन्छु पनि, रिस पनि उठ्छ मेरो देशलाई कसैले हेप्छ भने होइन, रिस पनि उठ्छ गरिब दुखीलाई कसैले पेल्छ भने। जीवित मान्छेको सङ्केत हो। हर्क साम्पाङ किन रुन्छ है, ए रुन्चे रहेछ भनेर पनि आउँछ। कठोर मनको मान्छे भएको भए म यो राजनीतिमा आउँथेँ त आउँदिनँ थिएँ, भए पनि मान्छे मारेर त्यसको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नुपर्छ भन्ने मैले पनि मान्यता लिन्थेँ। तर होइन, रगत बगाएर देश बन्दैन भन्ने मूल्य र मान्यता स्थापित गर्नका लागि श्रम संस्कृतिको अभियान लिएर आएको मान्छे। त्यो हृदय विदारक दृश्य देख्दाखेरि है मन रोयो र त्यहाँनिर मैले एउटा पोस्ट गरेँ, यस्तो गरी गरी यसो गरी गरी परदेशीका नेपालीले पठाएको रेमिट्यान्सले चलेको देशमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई कस्तो सजाय दिनुपर्छ भनेर मैले लेखेको, कहिले के कहिले के यति 3-4 हजार कमेन्ट आइरहेको। हामीलाई पाप लाग्छ है। त्यसो गरी गरी आफ्नो परिवारलाई छोडेर विदेश जानुपर्ने, फेरि विदेशमा पनि अब बम खस्ने हो कि के, त्राइमाम रातभरि नसुती बस्नुपर्ने है। यो स्थिति हाम्रो कसरी भइराखेको छ, we have to analyse, विश्लेषण गर्नुपर्छ। अब सबै मान्छे विश्लेषक बन्नुपर्छ यो देशमा है। फल्नाले के भन्दैछ त्यसलाई सुन्नुपर्छ, फल्नाले के भन्दैछ भन्दा पनि होइन, हेर्ने बुझ्ने सबै कुरा अब हामी सचेत भइसक्यौँ, शिक्षित भइसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको नियति नआओस्, म त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। खाडी मुलुकमा यतिखेर बिजोगको अवस्था छ है, हो त्यस्तो नहोस् भनेर यो राष्ट्रिय झन्डा बोकेर एमसिसी भन्ने तपाईँको चाहिँ राष्ट्रघाती सन्धिको विरुद्धमा एक्लै कराउँथेँ म त पर, कतिले फुस्केछ पनि भन्थ्यो है, आन्दोलन गरे होला, एक्लै कुरिरहेको छ, दुई चारजना मान्छे लिएर हिँडेको छ है, के गरे होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया कसरी लाग्छ? तपाईँलाई लाग्छ कि लाग्दैन है? यो देशको माया नलाग्ने भने हामी श्रम संस्कृति पार्टीमा आज हुँदैन थियौँ है। यसको नाम हेर्नुहोस्, चुनाव चिन्ह हेर्नुहोस्, यी सारा कुराले के सङ्केत गर्छ? हाम्रो अभिव्यक्तिहरू हेर्नुहोस्। हो, हाम्रो अभिव्यक्तिमा कहिलेकाहीँ आक्रोश पनि हुन्छ है, तर आरोप हुँदैन। सत्य कुरा हामी बोल्छौँ, आरोप हुँदैन, आक्रोश चाहिँ हुन्छ है। मेरो देशको सिंहदरबार जल्दाखेरि म रिसाउनुपर्छ, त्यो सिंहदरबार बनाउनका लागि मेरो बराजु बाजेले ट्याक्स तिरेको थियो नि त, थिएन? त्यो सम्पदा हो है। भोलि यहाँ चितवनमा कोही कसैले नराम्रो काम गर्यो भने म धरानमै बसेर भए पनि मैले विरोध गर्नुपर्छ, मैले त्यहाँनिर आक्रोश व्यक्त गर्नुपर्छ। धरानमा केही हुँदैछ भने, मेचीमा केही हुँदैछ भने महाकाली तपाईँको चाहिँ नि दुख्नुपर्छ, महाकालीमा केही हुँदैछ भने काठमाडौँ दुख्नुपर्छ, मेची दुख्नुपर्छ कि पर्दैन? यो देशको अस्तित्व, यो देशको तपाईँको चाहिँ नि होइन संरक्षणको लागि हामीले यो श्रम संस्कृति पार्टी खोलेका छौँ। श्रम संस्कृति पार्टीलाई नेपाली जनताले अब आज अन्तिम दिन मान्छेले पत्याउँछ पनि पत्याउँदैन पनि, तर नपत्याउने काम नै गर्न जन्मिएको हो म भन्छु। घरिघरि मान्छे हाँस्छन् पनि। हामी एमसिसी खारेज गर्छौँ, खारेज गरेर देखाउँछौँ। केही अर्ब पैसा लिएको होला, फिर्ता गर्नुपर्छ है। एमसिसी पछाडि एसपिपी अनि एसपिपी पछाडि सैनिक ब्यारेकहरू। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैछ होइन? आज कतारमा किन तपाईँको इरानले मिसाइल हान्दैछ? यी कुराहरू हामीले बुझेका छौँ। खालि हामीले चाहिँ नि तपाईँको यहीँको मसिनो मसिनो कुराहरू मात्रै बुझेर हुँदैन है। हो, स्थानीय तहको राजनीति पनि बुझ्न जरुरी छ, प्रदेश तहको राजनीति बुझ्न जरुरी छ, राष्ट्रिय तहको राजनीति बुझ्न जरुरी छ, अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न जरुरी छ। म एमसिसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपिपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेनजीकै आन्दोलनमा पनि देखियो टिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुराहरू। अनि यहाँ टेकेर चिनलाई यदि आक्रमण हुन्छ भने चिनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिराखेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेस भन्ने छ, अनि त्यहीँ मात्रै खस्छ त बम।
त्यस्तो खालको तपाईँको मैले के भने अघि भन्दाखेरि भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, ए आगजनी भएको कुरा थेक्न सक्छौँ है? 50 तले बिल्डिङ, 100 तले बिल्डिङ एक सेकेन्डमा ध्वस्त भएको देखिएको छ त? छैन। हाम्रो त्यत्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने हो अब नेपालीले। त्यसतर्फ मुलुकलाई लानु हुँदैन, म त्यो भन्न चाहन्छु। हामी साना छौँ, ठुल्ठुला हात्ती जत्रा तपाईँको राष्ट्रहरूको बिचमा हामी साना एउटा चाहिँ खरायो जत्रो कमिला जत्रो छौँ। तर कमिला भए पनि हाम्रो ज्यान त हामीलाई प्यारो छ कि छैन? हाम्रो भूगोल हामीलाई प्यारो छ कि छैन? हाम्रो देश हामीलाई प्यारो छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई रणभूमि बनाउनु हुँदैन भन्ने तर्क हो मेरो। तर यो विषयमा कोही पनि अरू बोल्दैन। पुराना दलहरूले जबरजस्ती गरेर तपाईँको पास गरे होइन, अब अहिले नयाँ आएको छ होइन, त्यो नयाँलाई दिएर तपाईँको गराइराखेको छ। तपाईँहरूलाई थाहा छँदैछ होइन, के भन्नु, सबै कुरा थाहा छँदैछ। तर हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति सधैँभरि यो चन्द्र सूर्य झन्डाको संरक्षणको लागि उभिन्छ, तपाईँ हाम्रो एकताको लागि उभिन्छ। मैले भन्ने गरेको छु, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनै पर्छ है। हामीलाई कुनै अब तपाईँको चाहिँ नि त्यसो भनिरहँदाखेरि विदेशसँग एकदम धेरै शत्रुवत सम्बन्ध राख्छौँ भन्ने होइन, मिल्ने हो है, मिल्ने हो, तर हाम्रो घर कब्जा गर्ने गरी कोहीसँग मिल्ने होइन है। हामी सानो झुपडीमा बस्छौँ हो, अरूको तपाईँको गगनचुम्बी महलहरूमा बस्छन्, तर हाम्रो सानो झुपडी नै भए पनि हामीले सिँगारेर हामी त्यही झुपडीमा रमाएर नेपाली भएर बाँच्न पाऊँ, यो चिज छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यसो विचार गरौँ त, यो घरको मान्छेले त्यो घरको मान्छेसँग ऋण लियो भने त्यो जसले ऋण दिएको हो त्यसले ऋण लिएको मान्छेलाई हेपेको हेपेकै गर्छ क्या, ऋणै फिर्ता गर्दैन यसले होइन। ए ऋण आयो तना यसको के छ इज्जत भन्छ, जतिखेर पनि बेइज्जत गर्छ होइन। बिहेमा जाउँ, बिहेबारीमा यसो चाहिँ नि निम्तोमा जाँदा पनि बेइज्जतै गरिरहेको हुन्छ।